नमस्ते। बिहानको 6:30 भइसकेको छ। अब अहिले नानीलाई चाहिँ उठाउँदैछु मैले हो। उठेकै छैन नानी, उठेकै छैन, मस्त सुतिरहेको छ। कस्तो माया लाग्दैछ उठाउनु पनि। उठाएको कि अघिदेखिको उठेको छैन। म पनि भर्खर भर्खरै उठेको, अघिदेखि अलिअलि गर्दै उठ्छु उठ्छु भन्दा भन्दै उठेकै थिइनँ। अब चाहिँ उठेर फ्रेस भएर नानीलाई छिटो छिटो फ्रेस पारिहाल्छु। अन्त अब आज त नानीको फर्स्ट डे अफ स्कुल हो। नानीलाई उठाएर त्यहाँबाट फ्रेस गराएर तपाईँहरूलाई देखाउँछु ल। मनु, मनु उठ्नुहोस् न छोरी। लु लु अब उठा उठा, भयो भयो, उठ।
एकदम ड्रेस जुत्ता युनिफर्म लगाएर चाहिँ स्कुलको रेडी भइसकेको छ मेरो छोरी। अब चाहिँ मेरो छोरी स्कुल जान्छ। बाबा पनि यहाँ रेडी भइसक्नुभयो नानीलाई पुऱ्याउनु जानुको लागि। मैले चाहिँ भनेको कहाँ यहीँ त हो, कहाँ जान्छ र, यस्तो एकदम सर्ट प्यान्ट लगाएर बाबै स्कुल जाला जस्तै तयारी भएको छ। किन सुरुवाल लगाएको भए भइहाल्थ्यो त ट्र्याक। लु अब चाहिँ नानी हाम्रो कहाँ जान्छ?
म तपाईँ पनि मलाई पुऱ्याउनु जान्छौ?
जान्छु।
तपाईँ
ठुलो बाबालाई, ठुलो आमा, ठुलो आमा खै
मम्मा मेरो बात सुन्दैन।
सुनाउ न। सो हामी चाहिँ जाँदैछु नानीलाई स्कुल पुऱ्याउनुको लागि। यो मैला छ नि, यता हेर्देऊ मनु, यहाँ हेर्देऊ न। हामी चाहिँ गएको अब यहीँ हो पर, बेसी टाढो पनि छैन। बाबा चाहिँ एकदम सर जस्तै रेडी। मैले यता सबैलाई हाई गरिदेऊ न, यहाँ म स्कुल गएको भनिदेऊ। सो म चाहिँ घर पनि आएँ विथ नानी, नानीलाई लिएर आएँ। नानी स्कुल छुट्टी भएर पनि आयो। आज चाहिँ के भयो, हामी गएँ, त्यहाँबाट मिस पनि आइरहेको रहेछ। उनीहरूलाई पनि केही इन्फर्मेसन थिएन राम्रोसँगले, खै के हो, हामीलाई पनि इन्फर्म त गरेन। अझै एकजना पनि आएको थियो, आफ्नो नानीसँग आउनु भएको थियो। सो म पनि गएँ, छुट्टी भन्दै थियो, सबै क्लिनहरू गर्दै थियो। अब छुट्टीको इन्फर्मै छैन छुट्टी। सो अब गएको आज गयो फर्स्ट डे गएरै छुट्टी भएर आयो नानी स्कुल। तर केही छैन पढ्न, अब फर्स्ट डेमा गएर त पढ्नु त पढिहाल्थेन, खेल्थ्यो, खेलेर चाहिँ आयो, एकछिन खेल्यो। त्यसलाई अब त्यो खेल्ने कुरोहरू थियो के के, अन्त अलिअलि खेल्यो, त्यहाँबाट चाहिँ आयो। सो आज फर्स्ट डे यस्तै भयो नानीको स्कुल। ला फर्स्ट डे यस्तो भयो, स्कुल जाने बित्तिकै छुट्टी भएर पो आएछ त नानी है छोरी। होइन भोलिदेखि स्कुल, भोलि फेरि स्कुल जाने ल, जान्छौ? मजा आयो? खेल्नु पायो नि त, अन्त मजा आउनै भयो। नानीलाई टिफिन पनि किनेर हालिदिएको थियो बिस्किट। अब फर्स्ट डे थियो, के हालिदिनु के हालिदिनु भयो। अब 2 घन्टाको स्कुलमा के हाल्नु भनेर चाहिँ मैले 10 रुपियाँको बिस्कुट किनेर हालिदिएको थिएँ टिफिनमा, त्यो पनि फर्काएर भोलि त्यही हालिदिन्छु। अब अहिले एउटा दिइहाल्थेँ खानुको लागि, भोलि फेरि हालिदिन्छु। आजको निन्द्रा मेरो गयो। आज एक दिन त अझै सुत्नु पाउँथेँ म मजाले, 6 बजीदेखि उठेर, 6 बजी त होइन 6:30 बजी उठेँ।
6:15 बजे त मैले उठाएको।
म उठिगएको थिएँ, लेकिन सुत्दै उठ्दै गर्दै थिएँ।
त्यस्तै हुन्छ अब।
त्यहाँबाट अब फर्स्ट डेमा अब ढिलो नहोस् भनेर उयो गरेको थिएँ, भइहाल्छ।
6:30, 6:45।
अब भोलिदेखि भनेको छ, फेरि 7:30 क्लास छ अरे हो। अब फेरि भोलि आधा घन्टा पहिला जानु पर्यो। आज त 8 बजीदेखि भए पनि थियो। चाहियो म दिँदैछु, पर्ख राख, म आउँदैछु, दिइहाल्नु। सो
त्यस्तो होइन, यस्तो कसो यस्तो गर्नु।
स्कुलबाट आएर त नानीले के भन्छ म सुत्छु अरे।
तिमी सुत्छौ?
बुबु खाँदै तपाईँको
बुबुदेव सुत्छु पो भन्छ। अब त स्कुल जान्छ, अब बुबु कहाँ खान्छ?
अझै स्कुल जान्छ।
अझ एकजना नानी आएको थियो एडमिसन गर्नुको लागि। त्यो नानीको चाहिँ, त्यो नानी कति सानो नि बाबा, 3.5 वर्षको भन्दै थियो।
अनि सुतेको होला कि के होला,
कति सानो, 3.5 वर्ष, दुब्लो पत्ला थियो, सानो सानो लाग्दै थियो।
कति त्यो हाइट कति बढ्दैन। त्यो बाबुको छोरा योभन्दा 6 महिनाको सानो कति सानो लाग्छ। त्यो बाबु बगलको, त्यो अन्नुको बगलको
को बाबु 6 महिना मात्रै हो नि।
यो फरवरी हो नि, मार्च अप्रिल मे जुन जुलाई अगस्तको त्यो हो।
त्यो अब के भन्नु, त्यो भोलि भन्छु। त्यसो भए आजको लागि यति नै थियो।
त्यो बारेमा गएर युट्युब बनाए पो हुन्छ।
आज चाहिँ स्कुलको डे यस्तै थियो। आफ्टर स्कुल अब के भन्नु तपाईँलाई, त के जस्तो भन्ने केही छँदै छैन आजको यसमा हो। अब हामी गएर घुमेर मात्रै आयो, तर केही छैन मलाई त्यस्तो लागेको छैन होइन। नानी अब ठिकै छ, सानो स्कुल त ठुलो फर्स्ट डेमा गयो स्कुल छुट्टी भएर पनि आएछ। सो तपाईँलाई म भेट्छु एकछिनमा, कन्टिन्यू गर्छु। ओके, ग्रोसरीको सामान पनि आइपुगेको छ, मन्थली ग्रोसरी।
यहाँ छ आटाको प्याकेट, यहाँ छ चामलको प्याकेट एन्ड यहाँ छ सायद दालचिनीहरू होला कि। यो चाहिँ चिनी, नुन, नमक, तेल, चिनी एन्ड सर्फ। एन्ड यहाँ पे है मैगी, मैगी, मैगी हमेशा की तरह। और मेरे लिए है यहाँ पे हनी। वाह बाप रे। सो भाँडा धुने साबुनहरू, म्यागी। What is this? यो के हो?
What is it? Yeah, Baba. What is it?
हङ्गा नुडल्स अरे। What is this? यो मनुको लागि टिफिनको लागि आएको। बाबालाई बिस्किट ल्याइदिनु भनेको, ठुलो प्याकेटको बिस्किट नानीलाई टिफिन हालिदिने। यति सानो सानो बोकेर आएछ फेरि 10 रुपियाँ प्याकेटको यहीँ पाइहाल्छ नि त्यो त। झन् एकैचोटि ठुलो प्याकेट ल्याउनु भनेको त बिर्सेर बिर्सेर होइन, ठुलो प्याकेटको थिएन अरे, सानो प्याकेटै बोकेर आएछ। सो यही हो हाम्रो मन्थली ग्रोसरी योपालिको।
पाँचवटा चारवटा तिनवटा मात्रै
अब त करेला त हाल्छ है,
मनु,
करेला सुक्तोमा हाल्नै पर्छ।
मनु तिमीले के गरेको अरे? यता हेरेर भन न
आफ्नो घर त
छोरी।
कसले खान्छ करेला?
मनु हाँ
करेला चाहिँ कसले खान्छ?
मेरो बाबालाई हेल्प गरेँ भने
यहाँ हेरेर भन न।
यो के हो यो?
अलिकति भने यो बात खाने होइन।
अरे त्यस्तो बातमा लाग्यो भने त दिन राति नखानु, सोमबार
हो,
मनु, मनु
यो नगर्नु अरे, त्यो नगर्नु अरे।
सोमबार होइन छोरा जन्मेको बारमा।
कसले भन्नु
यत्रो वर्ष तैँले बारे तिमी चलिरहेको
गर्नु भन्दै
म पढ्छु यहाँ
तिमीले के गरेको बाबालाई?
बार।
रातिमा सोधिरहेको नआउने नआउने
म त शनिबार सिर्फ मासु र माछा खान्न, बाँकी सब खाँदै।
त्यो बाह्रै भयो त्यो।
यो त बेसी हल्ला गर्छ।
चटनी छ चटनी।
हल्ला नगर्न। ल ल
खोइ फाल्छ झोला, कहाँबाट ल्यायो झोला फेरि?
ल
न ना
मनु तिमीले के गरेको अरे ठुलो बाबालाई?
हेल हेल।
यता हेरेर भन न। हेल्प के गर्नुमा हेल्प गरेको?
हेल्प गर्नु पऱ्यो भन्छ।
के गर्दा हेल्प गरेको? ला के गर्दा हेल्प गरेको? ऐ
ठिक छ, मार मार मार, त्यति बाँकी रहेछ मार। मार।
ला अरे